Mode.
Entertain you, make you happy, come what may. So join in the celebration. It's time to pay our due. That was carefully prepared and brought out just for you. Welcome one and all of you to celebrate this wonderful day. We hope to entertain you, make you happy, come what may. So join.
Thank you.
ओहो, यहाँ त कति साना साना बिरुवाहरू हुन्, पानी राखिदिन पर्यो। ओहो, मैले अघि भर्खर पानी हालेको थिएँ, कति ठुला बिरुवा भएको हुन्। यता त स्याउ फले रहेछ, टिपेर खान पर्यो। ओहो, कति गुलियो, कति मिठो स्याउ हो।
बल्ल बल्ल यति धेरै दाउरा काटेर भ्याएँ। अब यति धेरै दाउरा कसरी लाने होला? अब यति धेरै दाउरा लानु पर्यो, काटेपछि अब लान्छु। पसिना पनि आयो, अब दाउरा लिन्छु। बल्ल बल्ल यति धेरै दाउरा लिएँ, थकाइ पनि लाग्यो, पानी खानु पर्यो। पानी पनि खाएँ, अब म जान्छु।
मैले अस्ति भर्खर पानी हालेको थिएँ, कसले काट्यो? कस्तो सास फेर्न नि गाह्रो भयो। अब पानी राखिदिन्छु। ओहो, पानी हालेको बल्ल सास फेर्न सजिलो भयो।
आज हामीले हरियाली वातावरण जोगाऊ भन्ने नाटकबाट रुख बिरुवाहरू काट्नु हुँदैन। रुख बिरुवाबाट हामीहरूले सास फेर्न, तरकारी, फलफुल प्राप्त गर्छौँ। त्यसैले रुख बिरुवाहरू काट्नुभन्दा पनि संरक्षण गरौँ भन्ने सन्देश दिएका छौँ। धन्यवाद।
If you're happy and you know, clap your hands. If you're happy and you know, and you really want to show. If you're happy and you know, clap your hands. If you're happy and you know, stomp your feet.
It's me, Baby Naria from grade 2B. Today we are here to share something about the importance of book reading.
Good morning, myself Sansa Rao. Hi Bebin, what is in your hand?
Hi Sansa, it's a book.
Do you read the book?
Yes, I read books every day. Do you read the book, Sansa?
Yes, I do, but sometimes.
We need to read the books as we are students, and reading books helps us to build our vocabulary and improve reading fluency.
Yes, I know, but sometimes I really feel bored to read, even though my teachers and my parents suggest me to read the book. So now I will started reading.
Have you got the books at home, Sansa? I've got so many books as my parents purchased for me, so I am improving my conversation skills.
Yes, I have, but not many.
So Sansa, it's good habit to read the books rather than using mobile.
Oh, thank you, Bebin, for your advice. I'll try to read many books now onwards. Thank you. Have a nice day.
Thank you. Have a good day.
निमित्त म क्लास 2 को सी क्लासको सी सेक्सन सीको म कैश लागुको बाबा हो, जुन आज यो मेलोडी अफ चिल्ड्रेन चाइल्डहुड प्रोग्राममा गार्जेनको तर्फबाट पनि बोल्न दिनुभयो, त्यसका निमित्त म आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला मैले हाम्रो यस न्यू होराइजन माविका प्रिन्सिपल लोकराज सर, त्यसै गरी हाम्रो यो कोअर्डिनेटर म्याम सरस्वती म्याम, सबै एस्टर म्यामहरू, यहाँ जो म्यामहरू उपस्थित हुनुहुन्छ सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु सबैको हाम्रो गार्जेनको तर्फबाट। र खास गरी बच्चा आफैमा एउटा माटो जस्तै चिज हो, बच्चालाई जस्तो बनाउन चाह्यो त्यस्तै बन्न सक्छ भन्ने कुरा हामीले यहाँबाट तपाईँको थुप्रै कुराहरू सिक्न सक्छौँ। र यहाँ नाटकबाट पनि के देख्न सकिन्छ भन्दाखेरि अघि नै हामीले सानो एउटा नाटक हेऱ्यौँ बच्चाहरूले देखाएको, त्यो नाटकबाट साँच्चै बच्चाहरू बहुआयामिक छन्, बच्चालाई राम्रो बनाउन चाह्यो भने हामीले त्यसबाट थुप्रै कुराहरू प्राप्त गर्न सक्छौँ, बच्चाबाट हामीले फल प्राप्त गर्न सक्छौँ। हामीले तिनीहरूलाई राम्रो मलजल गर्न सक्यौँ भने धेरै कुरा त्यो रुखबाट पाए जस्तै हामीले बच्चाबाट पनि प्राप्त गर्न सक्छौँ। तर बच्चालाई ठिक टाइममा ठिक तरिकाले हुर्काउन सकेनौँ भने हामीले थुप्रै कुराहरू गुमाउन पर्ने हुनसक्छ। जसरी रुख काटे जस्तै हामीले तपाईँको काटेको एउटा इमेजिन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले बच्चालाई असाध्यै व्यवस्थित ढङ्गले, सन्तुलित ढङ्गले बच्चाको भावना बुझेर यहाँले जुन खालको एउटा सपोर्ट गर्नुभएको छ न्यू होराइजन माविले, हामी असाध्यै खुसी छौँ। म मेरो स्पेसल्ली मेरो तर्फबाट भन्ने हो भने बच्चा मैले मन्टेश्वरी पनि नहालेर न्यू होराइजनमा हालेको सुरुदेखि नै, यहीँ सुरुदेखि यहीँ पढाएको मलाई यति आनन्द लाग्छ कि साँच्चै बच्चालाई टिचरहरूले म्यामहरूले जुन एउटा तपाईँको गाइडेन्स गरिराख्नु भएको छ, हरेक हिसाबले सपोर्ट गरेर बच्चाको वास्तवमै बच्चासँग क्षमता के छ भन्ने कुरा।
Na na na, I'm so happy, oh so happy. Sing with me. Na na na, I'm so happy, oh so happy. Sing with me. Clap,
46 BS. Since that time, my school has been helping students to learn good education. In my school, we learn discipline, honesty and respect for elders. We also take part in sports, cultural programs and celebrations. Thank you everyone and have a wonderful day.
Thank you, Riyanshi Pandey, for your amazing
My name is Yunisha Shrestha. I am wearing today
Thank you, everyone. Now for
प्यारा शिक्षक साथीहरू र आदरणीय अभिभावकज्यूहरू, हेर्न आफ्नो अमूल्य समय अन्त्य थियो होला, आज आफ्नो नानी बाबुको कार्यक्रम हेर्न आउनुभयो। यसको लागि म हृदयदेखि र विद्यालयको तर्फदेखि हजुरहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। यो नानीहरूको कार्यक्रम हेर्न अति मन लाग्छ। हामी पनि साना साना मेरा छोराछोरीको कार्यक्रम पनि हेर्न भन्दै हामी आफ्नो क्लास छोरा पनि हेर्न आउँथ्यौँ। बच्चाहरूको पर्फर्मेन्स हेर्न यिनी हामीहरूलाई ऊर्जा दिनुभएको छ। हजुरहरूको साथ सहयोग सपोर्टले नै गर्दा नै यो हाम्रो यो कार्यक्रम गर्न हामी सफल भएका हौँ। यसै पनि हजुरहरूले धेरै माया गर्नुभएको छ हाम्रो विद्यालयलाई, यसै अझै माया गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। र यो कार्यक्रम अलि ढिला भएको हुनाले म धेरै कुरा बोलिनँ। मेरो पनि त्यहाँ क्लास छ, अहिले क्लासमा लिन जानुपर्ने हुन्छ र म्याडमले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो सर एकचोटि।
To tell you on this very special day, we are all so very happy to wish and to you say, welcome one and all of you to celebrate this wonderful day. We hope to entertain you, make you happy, come what may. So join in the celebration, it's time to pay our due. Let
Also means listening carefully and respecting others.
Exactly. And what about cleanliness?
Cleanliness keeps us healthy and stops us from getting sick.
We should keep our classroom and hands clean every day.
Scene 2, classroom cleaning time. Look, there's some trash on the floor. Let's pick it up. Yes, Riddhi, keeping the room clean helps everyone feels good. I will throw the paper in the bin. I will wipe the board so the class looks neat. Scene 3, playground. I see some kids throwing wrappers on the ground.
That's not good behavior. We should always use bins.
If everyone throws garbage in bins, the playground stays clean and safe. We can also remind others politely to keep the area tidy. Scene 4, classroom discussion.
Great job today, everyone. How do you feel when you behave well and keep clean?
I feel proud and happy because I did the right thing. And my friend liked playing with me more. Cleanliness makes school a nice place where we can learn.
Good behavior and cleanliness go together like friends.
If we keep these habits, our community will be healthier and safer.
Parents wake up early to make yummy breakfast and pack our lunch love. They hug us when we fall, so we feel safe and happy. Kismat, why should we feel grateful to our parents every day? Parents wake up early to make yummy breakfast and pack our lunch with love. They hug us when we fall, so we feel safe and happy. What special things do your mom and dad do that make you grateful? Mom tells fun bedtime stories and pack and washes my school uniform neatly every night, and my father helps me in my home assignment. Ronisa, how we can show gratitude to our parents at home? We can obey quickly, clean our toys without being asked, and give big hugs with thank you, Mom and Dad. These small things make them smile. We can keep our family full of joy every single day. Thank you.
आज यस Melody of Childhood program yes new horizon माविले आयोजना गरेको उपलक्ष्यमा यहाँ सम्पूर्ण म जस्तै सम्पूर्ण अभिभावकज्यूहरू उपस्थित शोभा बढाइदिनु भएकोमा सम्पूर्ण अभिभावकज्यूहरूमा हार्दिक धन्यवाद अनि सम्पूर्णमा नमस्कार टक्राउँछु। यस विद्यालय, यस न्यू होराइजन माविले बेला बेलामा विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरेर बालबच्चाहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गर्नको लागि सम्पूर्ण बच्चाहरूलाई नै एकदम अनिवार्य रूपमा भाग लिएर बच्चाहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गर्नको लागि कुनै पनि विद्यालयले चाहिँ बालबालिकाहरू, बच्चाहरूलाई चाहिँ सहभागी गराएको प्राय मैले पाएको चाहिँ छैन नै मैले, होइन। तर होराइजनमा चाहिँ यो यस विद्यालयमा प्राय सम्पूर्ण बच्चाहरूलाई व्यवहारिक ज्ञान दिनको लागि विद्यालयले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै यहाँका गुरुआमाहरूको त के बयान गर्नु, होइन। स्कुलमा कुनै केही प्रोग्रामहरू हुँदैछ भने बच्चाहरूलाई सहभागी गराउनको लागि उनीहरूको मनोबल बढाएर कसरी हुन्छ, गार्जेनलाई फोन गरेर हुन्छ कि म्याम भोलि यो प्रोग्राम छ, म्याम पर्सि यो प्रोग्राम छ, यसरी यिनीहरूलाई चाहिँ तयारी गरेर पठाउनुहोस् है भनेर अनि यसरी पठाउनुहुन्छ। अनि हाम्रो गार्जेनहरूले पनि त्यही किसिमले नै आवश्यक कामहरू पनि छोडेर विद्यालयमा उपस्थित भएर विद्यालयको शोभा बालबालिका होराइजनमा नै होला। बुक रिभ्यू प्रोग्रामहरू पनि निकै भइरहेको छ, त्यसमा उनीहरूलाई केही ज्ञानै छैन भनेर भन्नुहुन्छ। त्यो त्यसरी नभनिदिनुस् लागि नै यो प्रोग्रामहरू राखिराख्नु भएको छ। हाम्रो बच्चाहरूलाई यो ज्ञानै र घोकाइ मात्रै छ कि अहिलेको बच्चाहरूमा के छ, घोकाइ छ। अनि घरमा जान्छन्, मोबाइल हेर्छ, होइन, सबै कुराको। अब विद्यालयको त अब के भने, अब यो मेलोडी अफ चाइल्डहुड यो प्रोग्रामले चाहिँ अब हामीलाई पनि एउटा शिक्षा दिएको हो कि हामीले चाहिँ बच्चाहरूलाई केही केही कुरा दिन सक्दैनौँ घरमा। हामी कस्तो छ, बच्चाहरू घरमा जान्छन्, खेल्छन्, अब गए होमवर्क सोमवर्क गरे। बच्चाहरूलाई एउटा कुरा के, जति बेला पनि टर्चर, पढ, उसले फलानुको बच्चाले भन्दा तिमीले राम्रो नम्बरै ल्याउनै पर्छ, ल्याऊ, त्यो मात्रै नसिकाउनुहोस्। किनकि उनीहरूलाई चाहिँ एउटा व्यवहारिक रमा एउटा लेखेकै छ कि बच्चाहरूलाई तपाईँ यो शिक्षा दिनुहोस् कि जुन शिक्षाले तपाईँलाई घरको छानामुनि तपाईँको मरण र सास जाओस्, त्यो चाहिँ तपाईँलाई मरण बच्चाहरूले दियोस्। जबकि वृद्ध आश्रममा लगेर बच्चाहरूलाई तपाईँले त्यो चितामा वृद्ध आश्रमबाट तपाईँको चिता नजलोस्, त्योसम्म चाइल्ड लले चाहिँ दिएको छ, होइन, लेखेकै छ चाइल्ड लमा। त्यसैले म के भन्छु भने बच्चाहरूलाई विद्यालयले मात्रै गरेर केही पनि हुँदैन। विद्यालयले त अब आज यसरी दिइराख्नुपर्छ, शिक्षा दिनुपर्छ। हामी घरमा जान्छौँ, गएर बच्चाहरूले हातखुट्टा धुन नपाउँदै ल खा अनि होमवर्क गर, अनि यता जा उता जा, कसैसँग नखेल, फलानाको बच्चाभन्दा तँ कति लुज, होइन, फलानाले यति नम्बर ल्याए, तैँले यति नम्बर ल्याइस्। हाम्रो त्यही नै छ हाम्रो दिमाग त, यति पर्सेन्ट, यति जिपिए, त्योभन्दा हाम्रो मुखमा अरू केही पनि छैन। फलानाको बच्चाले यो, फलानाको बच्चाले त्यो। तर कहिल्यै हामीले भनेका छौँ फलानाको बच्चाले यो काम गरेर यति अनुशासन छ, तपाईँको बच्चाले 4 जिपिए ल्याएको छ सबैमा, होइन? मान्नुहोस् तपाईँको बच्चाले 4 जिपिए ल्याएको छ, तर तपाईँको बच्चालाई नानी आज मलाई सन्चो छैन पानी ल्याउन भन्दा त्यो पानी दिन तपाईँको बच्चाले सक्दैन भने त्यो 4 जिपिएको केही पनि काम छैन। कृपया तपाईँहरूले पनि विद्यालयको मात्र भर नपर्नुहोस्। विद्यालयले राखेका हरेक प्रोग्रामहरूमा अब विभिन्न किसिमको प्रोग्रामहरू विद्यालयले दिइराखेको छ। कहिले आएर बोल्न सक्छ, कोही बच्चाहरू बोल्दैन। अब हामी सानसाना हुँदाखेरि त हामी त यसरी गुरु गुरुआमाहरू देख्दाखेरि त हामीले दुई कोस पर भाग्थ्यौँ कि, तर अहिलेको बच्चाहरूमा त्यो छैन। किनकि गुरु अनि गुरुआमाहरूको एउटा शिक्षा दिनुहोस् घरमा। म त के भन्छु, सबै विद्यालयहरूले पनि गरिदिनुहोस् र शिक्षक शिक्षिका साथी आदरणीय सर म्याडमहरूलाई पनि एकदमै सहयोग गर्नुहोस्, होइन। यो उसमा म त्यही भन्छु, धेरै धेरै धन्यवाद टक्राउँछु यो विद्यार्थीहरूको यो यस्तो प्रोग्राममा, यो मेलोडी अफ चाइल्डहुड प्रोग्राममा मलाई अभिभावकको तर्फबाट बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण अभिभावकहरूलाई यस समयको लागि पनि धेरै धेरै धन्यवाद। म जस्तै गरेर समय निकालेर आउनुभयो, फेरि फेरि पनि यस्तो प्रोग्रामहरूमा भेट गरौँला। हस् त।
And Dhaka topi.
Thank you.
I am wearing Muslim dress.
I am wearing Dhaka topi and Daura Suruwal. Thank you.
I am wearing Magar dress.
I am wearing Newari dress. Thank you.
Today I am wearing Magar dress.
Today I am wearing Newari dress.
Sunita Paudel.
I am wearing Magar dress.
I am wearing Gunyo Cholo.
Thank you.
I am wearing Magar dress. My name is Suga Mama. I am wearing Gurung dress. I am wearing Daura Suruwal and Dhaka topi. Thank you. Today I am wearing Chhetri dress. Today I am wearing Daura Suruwal and Dhaka topi. Tara Bhandari. I am wearing Magar dress. I am wearing Daura Suruwal. Thank you. The coat and Thank you. Today I am wearing simple dress. Today I am wearing simple dress. Thank you. Today I am wearing Daura Suruwal and Dhaka topi. Today I am wearing Gunyo Cholo. Thank you. I am wearing Daura Suruwal. I am wearing Magar dress. I am wearing Magar dress and black topi. I am wearing Chhetri dress. Thank you. I am wearing Daura Suruwal and topi. I am wearing Magar dress. I am wearing Chhetri dress. I am wearing Daura Suruwal and Nepali topi. I am wearing Magar dress.
आदरणीय अभिभावकज्यूहरू, अभिभावकज्यूसँग आफ्नो कार्यक्रम, आफ्नो कला प्रस्तुत गर्न उपस्थित हुनुभएका सम्पूर्ण साना साना बाबु नानीहरू, हाम्रा सम्पूर्ण शिक्षक मित्रहरू, संयोजकज्यू, सबैलाई म एकमुष्ट रूपमा हार्दिक म अहिले कार्यक्रमको सुरुमा उपस्थित हुने सौभाग्य प्राप्त गर्न सकिनँ, किनकि हाम्रो तल पनि कक्षा 8 र 10 क्लासको प्री बोर्ड एक्जाम चलिरहेको कारणले गर्दा 10:30 10:45 सम्म हामी त्यहीँ बिजी हुनुपर्ने कारणले पनि समय दिन सकिनँ। त्यसका निमित्त सबैसँग मैले सरी पनि भन्न चाहन्छु, पहिलो कार्यक्रममा उपस्थित हुन सकेन। अहिले मौकाले म यहाँ उपस्थित भएँ, मैले एकदमै भाग्यमानी पनि महसुस गरेँ, किनकि यी साना साना बाबु नानीहरूले देखाएका यी कलाहरू जुन एउटा उनीहरूले सबै प्रकारको क्रियाकलापहरू गरेर देखाए। नेपालको फलानु जिल्लामा कुन जात बस्छ? फलानु जात बस्छ। यो फलानु जातले कस्तो कपडा लगाउँछ भन्दाखेरि त धेरै कुरा त केटाकेटी जानकारी गरे। बाबु नानीहरू त्यो तरिकाबाट देखाउनका निमित्त जुन उनीहरू अभिभावकज्यूहरू र हाम्रो शिक्षक मित्रहरूको समान उत्तरदायित्व छ। गरेर कार्यक्रममा भाग लिनका निमित्त प्रेरित गरेर अभिभावकज्यूहरूलाई त्यही किसिमको एउटा प्रेरणा जगाएर यो कार्यक्रमहरू गराउँदै आउनुभएको छ। तलैदेखिबाट नेपालमा बस्ने हाम्रा नेपालीहरू
हाम्रा परम्पराहरू, हाम्रा वेशभूषाहरू, यी सब दिदी बहिनी भाइ बहिनी भएर बस्थ्यौँ संयुक्त रूपमा। त्यो संयुक्त रूपमा बस्दा हामीसँग धेरै प्रकारका ज्ञानहरू हामीले आफै प्राप्त गर्थ्यौँ। अहिले बच्चामा त्यस्तो छैन, हार्डली दुईटा नभई एउटा बच्चा हुन्छ। बिस्तारै बिस्तारै अब बच्चै पाउन पर्छ। मैले एउटा सानो जानकारी गराउँछु। म धेरै वर्ष अगाडि युकेमा म केही भिजिटमा गएको थिएँ। त्यति बेला जाँदा मैले के देखेँ भन्दा एकजना मैले पढाएको विद्यार्थी, कतिपय यहाँ गुल्मी जिल्लाका पनि हुनुहुन्छ, म गुल्मी जिल्लाको हुँ। म गुल्मी जिल्लाको शान्तिपुर भन्ने ठाउँमा पढाउँथेँ र त्यो शान्तिपुर ठाउँमा पढाउँदा एकजना बालाजङ अर्याल मैले पढाएको विद्यार्थी, उनी युकेमा बस्छन् र उनको दुईटा छोरा, दुईटा छोरामध्ये सानो छोराको विवाह भइसकेको छ, सानो छोराको सन्तान पनि भइसकेको छ। ठुला छोराले विवाह गर्न मानेन भनेर आमालाई डिप्रेसन भएको। हेर्नु न, छोरालाई मैले अब उहाँले भन्नुभयो पास्टर, हेर्नु न, म दङ्ग परेँ। त्यसपछि दिनभर मलाई तिनलाई सम्झाउन लाग्यो, तिनले विवाह गर्छु भन्ने बनाउन म सकिनँ, असफलै भएँ। त्यसपछि फेरि गुल्मी जिल्लाकै रूपाकोटको एकजना भण्डारी हुनुहुन्छ, मोती भण्डारी। मोती भण्डारीजीको छोरा सागर भण्डारी, उनी पनि दाजुको विवाह भइसकेको छ, दाजुको सन्तान पनि भइसकेको छ, भाइले बिहा गर्नै मान्दैन। उनी ब्याङ्कमा काम गर्छन्, ब्याङ्कर्स हुन् है, मास्टर्स डिग्री गरेर ब्याङ्कर्स हुन् उनी युकेकै चाल्टन भन्ने ठाउँमा, तर उनले पनि बिहा गर्न मान्नन्। अनि मैले ओहो किन होला यस्तो गर्ने भनेको, अहिले बिस्तारै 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 हाम्रो समाजमा सन्तान कम पाउने, सकेसम्म नपाउने दिँदै यहाँहरूको बसाइ सुखद भयो होला भन्ने अभिलाषाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय new horizon.
On behalf of the hosts, we would like to extend stars, the true soul of Melody of Childhood 2082. Smile, confidence, and talent made this program unforgettable.
Event like this remind us that childhood is not just a stage of life, but a melody pure, joyful, and full of hope. With these beautiful memories, we now come to the conclusion of today's program. Thank you all of the guardians for your valuable time and presence.
Goodbye, take care, and have a wonderful day ahead.
Thank you.